उहाँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ, म पनि धन्यवादको पात्र छु। र आउँदा दिनहरूमा पनि यस्ता कुराहरूमा कसैलाई सहयोग गर्नु परे अवश्य पनि मोहन कार्की त्यहाँ हुने नै छ, सहयोग गर्ने नै छु। आरोह अवरोह भन्ने कुरा आउँछ, तर तपाईँहरू दुखी नहुनुहोस्, तपाईँहरू खुसी हुनुहोस्, म पनि खुसी बन्न चाहन्छु। तपाईँहरूलाई साथ चाहिँदाखेरि म जहिले पनि साथको अगाडि नेतृत्व गरेर हिँड्न म सदैव रेडी छु। म यतिकै आएको होइन चुनावमा, मलाई अवसर दिनुहोस्। अवश्य पनि तपाईँको मतलाई म स्वीकार गर्नेछु र तपाईँहरू मार्फत म एउटा मतले मलाई स्थापित गर्न सक्नुहुन्छ भनेदेखि अपेक्षा राख्छु, एउटा मत दिनुहोस् र मोहन कार्कीलाई विजय गराइदिनुहोस्। एनआरएन भन्न साथ एनआरएनको लागि क्यान्डिडेटको लागि हाम्रो जुन फी छ, हाम्रा फीहरू धेरै हाई छन्। यी हाई फीहरूलाई हामीले अब कति साथीहरू इन्टेलिजेन्ट हुन्छ, इन्ट्रेस्ट भएको साथीहरू पनि हुनुहुन्छ, यी फीका कारण पनि उहाँहरू बाहिर बस्नु भएको छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको चुनावको चहल पहल छ। यति बेला हामीसँग स्कटल्यान्ड निवासी मोहन कार्कीजी हुनुहुन्छ। विशेष गरेर उहाँ गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके 19-21का उपाध्यक्ष हुनुहुन्छ। मोहनजी, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
धन्यवाद शिवजी। नमस्ते सम्पूर्ण लन्डन न्युज हेरेर बसिराख्नुभएका दर्शकवृन्दमा म मोहन कार्कीको नमस्ते। Thank you so much.
कस्तो छ चुनावी चहल पहल छ? मोहन कार्की स्कटल्यान्डमा बस्नुहुन्छ, आज के भन्नुहुन्छ आम दर्शकहरूलाई यति बेला?
सही कुरा गर्नुभयो, thank you so much Shivji. हजुर, अहिले माहौल एकदम चर्किएको छ, पहिला जस्तो त छैन, सायद यो अनलाइनको सिस्टमले गर्दा पनि होला, तर जे होस् अहिले एरिया वाइज युकेभरि नै माहौल एकदम एग्रेसिभ हिसाबले गइरहेको छ। एग्रेसिभ भन्नाले रिसाएको हिसाब होइन कि, तर एउटा इनर्जेटिक हिसाबमा जुन इमोसनल फिलिङ्सहरू हुन्छ क्यान्डिडेटहरूलाई, त्यो राम्रोसँगले अगाडि बढिरहेको छ।
हजुर, अब तपाईँ अहिले लन्डनमा हुनुहुन्छ र एनआरएनए युकेको निर्वाचनका लागि विभिन्न स्टेटहरूमा पनि तपाईँको चुनावी भेटघाट कार्यक्रम भइरहेको छ। कस्तो पाउनु भएको छ साथीहरूबाट, कतिको जित्ने होप राख्नु भएको छ?
मैले अब अहिले तपाईँलाई भन्दाखेरि म कन्फिडेन्ट छु। यो त एउटा प्रोसेस हो, हामी ग्राउन्डमा छौँ, ग्राउन्ड लेभलमा गइरहेका छौँ। म चुनावमा यहाँ आउनुको कारण म एक्लो डिसिजन होइन, यो एउटा पब्लिकको म्यान्डेट पनि हो। पहिला पनि म एउटा इलेक्टेड भएर चाहिँ भाइस प्रेसिडेन्ट भएर एनआरएन युके एनसिसीमा आइसकेको छु, स्कटल्यान्डबाट प्रतिनिधित्व गर्दै सेवा गर्ने मौका पाएँ र अहिले पनि अब मैले त्यही माया प्रेरणा पाएर र उहाँको सहयोगको अपेक्षा गर्दै र उहाँहरूको सुझाव सल्लाह लिएर म फेरि पनि मैदानमा आएको छु।
के छ मोहनजी, तपाईँहरू विगतको 19-21को इतिहासमा केही विरोधका लागि धेरै पटक मैदानमा उत्रिनुभयो, सहज त्यति भएन त्यो कार्यकाललाई। तपाईँहरूको अबको जुन एजेन्डासहित आउनु भएको छ त्यो एजेन्डाले तपाईँहरूलाई पनि सजिलो होला अथवा कस्तो रहला?
Thank you so much, हजुरले एउटा राम्रो क्वेसन गर्नुभयो। म खुसी व्यक्त गर्छु। यो एउटा विरोध आरोह अवरोह भन्ने कुरा त केही होइन। एउटा के थियो भने संस्थाको शुद्धिकरण कसरी हुनसक्छ, पारदर्शिताको कुराहरू कसरी अगाडि बढाएर लिएर जान सकिन्छ र संस्थालाई मजबुत कसरी बनाउन सकिन्छ भन्ने हाम्रो अठोट थियो। त्यो कुरालाई प्रोसेस अगाडि बढाउँदै अहिले हामी यो स्टेजमा आइपुगिसकेका छौँ। यसमा अन्यथा कसैले नलिँदाखेरि हुन्छ। हामीले के गरेका छौँ भने हाम्रो संस्थाभित्र सुदृढीकरण कसरी ल्याउन सक्छौँ। हाम्रो पहिलो एउटा एजेन्डा भनेको एनआरएनमा आइसकेपछि हामीले नागरिकता निरन्तरता एनआरएन हाउस भनेर भन्नुभन्दा पनि पहिला हाम्रो संस्थामा विकनेसहरू के छन्, कमी कमजोरी के छन्, त्यसलाई इम्प्रुभ गरेर कसरी अगाडि जान सकिन्छ। सबैभन्दा पहिला चाहिँ आफ्नो घर हेर्नु पर्यो, त्यस पछाडि बाहिर छिमेकी र तपाईँको आफ्नो ड्राइभर हेर्नु पर्यो। I think त्यो प्र्याक्टिसमा हामी अहिले अगाडि छौँ। केही पनि छैन, हाम्रो करेक्टिभ फिडब्याकहरू आइरहेको छ, हामी इम्प्रुभमेन्टमा छौँ। मलाई जहाँसम्म आशा लाग्छ आउँदा दिन आउँदा कालहरूमा हामीले यसलाई पोजिटिभ भाइब लिएर सबै सम्पूर्ण साथीहरूको पब्लिकको म्यान्डेटमा फेरि अगाडि बढेर संस्थाको सुदृढीकरण गरेर अगाडि बढ्ने नै छौँ जस्तो लाग्छ मलाई। इमेल लेख्नु भएको थियो, तपाईँहरूको कुनै सान्दर्भिक विषयमा चाहिँ यो विधान सम्बन्धी केही कुरा प्रस्ताव भएदेखि राख्नु होला भन्नुभएको थियो। मैले पठाएको थिएँ, त्यसको अक्नोलेजमेन्ट भएन। अर्को कुरो मलाई दुःख लागेको कुरो के हो भने आज म कुनै कुरामा हन्टेड भएको छु स्कटल्यान्डमा। जसरी दाइले अघि डम्बर घले दाइले भन्नुभयो कि स्कटल्यान्डमा मिलाउन गएको थियौँ भनेर। कुरो के थियो भनेदेखि विधानमा लेखिएको थियो राष्ट्रिय समन्वय परिषदको निर्वाचन चाहिँ राष्ट्रिय समन्वय परिषदबाटै हुनुपर्ने भन्ने कुरा थियो। त्यो कुरो चाहिँ हामीले कुनै अधिकार पाएनौँ। एउटै कुरो लेखिएको थियो, राज्य समन्वय परिषदमा केही पनि पाइएन दाइ। ल ठिक छ। अब त्यो कुरो जब बाँच्यो, मैले पत्र पठाएँ, त्यो कुरोले गर्दाखेरि म हट हन्टेड भएँ कि मोहन कुमार कार्कीले चाहिँ निर्वाचन बहिष्कार गर्न लाग्यो भनेर पत्रिकामा आयो। भनेपछि मेरो एउटा त जुन मेरो प्रेस्टिजको सवाल छ त्यसमा त म डिस्ट्रोय भएँ। अर्को कुरो यो मैले जुन कुरा विधानमा लेखेको छ, मैले दुई चारवटा बुँदाहरू यहाँ पठाएको थिएँ, सायद हाम्रो आरके सरले पनि हेर्नु भएको रहन्छ, अब दाइलाई पनि थाहा रहन्छ, यो कुमार दाइलाई पनि थाहा रहन्छ, सायद हुनसक्छ किन एरर भयो होला।
क्विक हजुर राखिदिनुहोस् न तपाईँको त्यो बुँदा चाहिँ बरु।
हजुर म बसेर भन्छु है, सरी 10 घन्टा ट्राभल गरेर आएँ, म साह्रै थाकेको छु। एउटा कुरा के छ भने परिच्छेद 2 परिभाषामा थप्ने कुरामा मैले के भनेको छु भने 5.3 मा राष्ट्रिय समन्वय परिषद भन्नाले सङ्घको राष्ट्रिय समन्वय परिषदको मातहतमा रहने गरी संयुक्त अधिराज्यको 4वटा राज्य समिति समन्वय परिषद समेतलाई जनाउनेछ। मैले जस्ट माग गरेको थिएँ, यो कुरा मैले कुनै पनि डिस्क्रिप्सनमा ल्याउन खोजेको थिइनँ। मान्नुहुन्छ कि मान्नुहुन्न भनिदिनु होला, किनभने म जानुपर्छ, म यो कुराको एन्सर सुन्न चाहन्छु। र अर्को कुरो त्यसै गरी यो बुँदा 5 12 5.12 5.13 सबै कुरामा एउटै कुरा थियो। त्यसमा यहाँ तपाईँहरूको चाहिँ नम्बर वाइज राखेको रहेछ। त्यसमा मैले के भनेको थिएँ भने साथै राज्य समन्वय परिषदका अध्यक्ष, उपाध्यक्ष सहित सहसचिव र कोषाध्यक्ष, कोषाध्यक्षलाई जनाउने गरी राखिदिनु हुन अनुरोध गरेको थियो। मैले सबै राष्ट्रिय समन्वय परिषदहरूलाई सङ्कलित कलेक्टिभली राख्नु होला भनेर मैले विधानमा राखेको थिएँ। यो कुरो अब इग्नोर गर्नुहुन्छ कि के गर्नुहुन्छ यो भनिदिनु होला। अर्को कुरो, राष्ट्रिय समन्वय परिषदको पदाधिकारी हुनको लागि कम्तीमा एक कार्यकाल राज्य समन्वय परिषद र वा राष्ट्रिय समन्वय परिषदको कार्य गरेको हुनुपर्नेछ। यो कुरो पनि मैले विधिगत रूपमा राखेको थिएँ।
आएको
यो कुरो पनि आएको छैन, यहाँ देखिएको छैन।
यसमा आएको छैन।
होइन, हजुरले राख्नुभयो होला, मैले त राख्न पाएँ नि त अहिले के पठाएको थिएँ भनेर। यो कुनै मैले आर्गुमेन्ट गर्न खोजेको होइन र साथीहरू जसरी बिचमा बोलिराख्नु भएको छ त्यो कुरामा होइन, मैले विधिगत रूपमा गएको थिएँ, तर त्यो कुराको एन्सर नआएको हुनाले मैले अहिले बोल्न बाध्य भएर बोल्दैछु। सरी योगेन दाई, मैले तपाईँलाई डिसपोइन्ट गर्न खोजेको होइन।
स्कटल्यान्डमा तपाईँ लामो समयदेखि व्यवसायमा व्यस्त हुनुहुन्छ र त्यहाँको रहनसहन, त्यहाँका नेपाली दाजुभाइसँग तपाईँको एउटा सुख दुःखको साथी बन्नु भएको छ। विशेष गरेर कस्तो छ त्यहाँ नेपालीहरूलाई कतिको सहयोग गर्नुभएको छ र के आशा छ त्यहाँबाट तपाईँलाई अहिले जिताउनका लागि उहाँहरूले कस्तो प्रयास गरिरहनु भएको छ, के भन्नु छ आम स्कटल्यान्डवासीहरूलाई?
हो, thank you so much हजुर। हो, स्कटल्यान्डवासीलाई सर्वप्रथम त उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको सहयोग र प्रतिष्ठा र उहाँहरूको एउटा उज्यालो मनले गर्दाखेरि म आज यहाँ उभिएको छु र भन्दै गर्दा अवश्य पनि विथिन युकेभित्रको सहयोगबाट म यहाँ उभिएको छु। उहाँहरूले अपेक्षा गर्नुभएको कुरो सही कुरा हो। म व्यवसाय गर्छु, व्यवसाय प्रपर्टीको पनि काम गर्छु र म रेस्टुरेन्टहरू, जापानिज रेस्टुरेन्ट र मेक्सिकन रेस्टुरेन्टको व्यवसाय गर्छु। र तपाईँले एउटा कुरा गर्नुभयो, सर सहयोगको बारेमा कुरा गर्नुभयो। हो, म एउटा धेरै कुरामा चाहिँ इन्भल्भ भएर हिँडेको छु।
हजुर
डोमेस्टिक भायोलेन्सहरू देखेर नेपालीहरूमा परेका पिर मार्कालाई चाहिँ अगाडि सम्हाल्दै उहाँहरूको फोन कलहरू आउँछ, उहाँहरूलाई कुनै दिन पनि केही सहयोग गर्नु पर्दाखेरि म पछि कहिले पनि हटेको छुइनँ।
हजुर।
यसले गर्दाखेरि के भएको छ भने समाजमा दुर्गति भएका कुराहरू कहिलेकाहीँ बाहिर बिछलिएर आएका हुन्छन्, त्यो कुरालाई हामीले कसरी चाहिँ सम्बोधन गर्न सक्छौँ। हाम्रो सबैभन्दा पहिलो दायित्व के हो भनेदेखि सामाजिक हिसाबमा अगाडि बढेर तपाईँ समाजको नेतृत्व गर्नुहुँदैछ भनेदेखि समाजमा रहेका विकृतिहरूलाई कसरी हटाउन सकिन्छ, निराकरण कसरी गर्न सकिन्छ र मैले मेरो आफ्नो इनपुट के दिन सक्छु, समाजमा राम्रो इनपुट के दिन सक्छु। भनौँ न, कसैलाई केही दुःख परेको छ, दुःख भन्नाले यो दुःख होइन, खाने लाउने र बस्ने दुःख होइन, उहाँहरूलाई चाहिँ एउटा डिफिकल्ट यो ठाउँमा बसेपछि हामीलाई इमिग्रेसनका समस्या छन्, डोमेस्टिक भाइलेन्सका समस्याहरू छन्, दिनौँ दिन यस्ता कुराहरू परिरहेको हुन्छ। यो समाजमा कसैलाई पर्दैन भन्ने कुरा होइन। यस्तो कुरामा चाहिँ मैले तपाईँलाई भन्दाखेरि तपाईँले क्वेसन गर्नुभयो, यो कुरामा चाहिँ म लगभग 14-15वटा केसहरूमा इन्भल्भ भइसकेर रिजल्भ पनि भएका छन्। उहाँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ, म पनि धन्यवादको पात्र छु र आउँदा दिनहरूमा पनि यस्ता कुराहरूमा कसैलाई सहयोग गर्नु परे अवश्य पनि मोहन कार्की त्यहाँ हुने नै छ, सहयोग गर्ने नै छु। यो मेरो अठोट हो र म अवश्य पनि कहिले पनि पछि हट्ने छुइनँ। आरोह अवरोह भन्ने कुरा आउँछ, तर तपाईँहरू दुखी नहुनुहोस्, तपाईँहरू खुसी हुनुहोस्, म पनि खुसी बन्न चाहन्छु। तपाईँहरूलाई साथ चाहिँदाखेरि म जहिले पनि साथको अगाडि नेतृत्व गरेर हिँड्न म सदैव रेडी छु।
तपाईँले नेतृत्वको कुरा भन्नुभयो, तपाईँसँगै सहयात्रा गर्नुभयो उपाध्यक्षमा रहेर तपाईँको टिम भनौँ न गत 19-21 का लागि काम गरिरहनु भएको थियो तपाईँहरूले। जस्तै अहिले तपाईँले जब चुनावी अभियानमा उत्रेसँगै प्रेम गाएका केही एजेन्डाहरू र उहाँसँग सहकार्य गरेर अगाडि बढ्नु भएको छ, खासमा यो चाहिँ बताइदिनुहोस् न।
ओ या, तपाईँले यो भन्नुभएको सही कुरा भन्नुभएको। प्रेम गासँग सहयात्री भएर हिँड्नुको कारणहरू एक दुईवटा कारणहरू छन्।
हजुर।
हामीले के थियो भने अपारदर्शिताको कुरोलाई अगाडि लिएर हामीले एउटा चारजनाको टिम, चारैजना उपाध्यक्षहरू त्यसमा इन्भल्भ भएका थियौँ र हाम्रो अहिले एजेन्डा भनेको संस्थाको सुदृढीकरण कसरी गर्न सकिन्छ, पारदर्शिताको कुरालाई कसरी अगाडि बढाएर लिएर जान सकिन्छ, यही एजेन्डा मूलभूत एजेन्डा हो। र यो कुरालाई हामीले हाम्रो चारैजनाको टिमबाट एउटै आवाजमा लिएको हुनाले हामी एउटै टिममा आबद्ध भएका छौँ र उहाँले लिड गरिराख्नु भएको छ, त्यसको ब्याकअपमा हामी बसिरहेको छौँ। र तपाईँलाई यसो भन्दै गर्दाखेरि मेरो पनि एउटा एजेन्डा के हो भनेदेखि यति मात्र होइन, एनआरएनभित्र हामीलाई दुई तिनवटा कुराहरूको आवश्यकता छ। जस्तै स्कटल्यान्ड मात्रै भन्नुहुन्छ भनेदेखि स्कटल्यान्डको लागि हामीलाई स्कटल्यान्डको स्वायत्तता चाहिएको छ। स्कटल्यान्डमा हामीले आफ्नै किसिमको इलेक्सन गर्न पाइयोस्। इलेक्सनको हामीले जति पनि मेम्बरसिपका फन्डहरू छन् हामीले त्यतै एउटा हामीले चाहिँ हाम्रै स्वायत्तता मिलोस् हामीलाई। त्यसै गरी हामीले जस्तै एम्बेसीको लागि हामीले चाहिँ लन्डनमा धाउनु पर्ने हुन्छ। हामीलाई एनआरएन स्थापित भइसकेको छ र यो आवाज लिएर म दृढ रूपमा अगाडि बढ्नेवाला छु। र जस्तै अब अहिले हामीलाई सानो काम गर्नको लागि पनि लन्डन एम्बेसी धाउनु पर्ने हुन्छ, लन्डन एम्बेसीबाट पनि केही पहल हुनेछ र यो प्रस्ताव अवश्य पनि राखिनेछ। र अर्को यसो भन्दै गर्दाखेरि हाम्रो विज्ञहरू जति पनि हुनुहुन्छ स्कटल्यान्डमा, अहिले मैले देखिरहेको छु व्यापारीहरू हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ, विज्ञ साथीहरू हुनुहुन्छ, इन्टेलिजेन्ट साथीहरू हुनुहुन्छ, हामी सबैलाई समेटेर एक रुटमा एक मालाबद्ध लिएर हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने एनआरएन युकेमा पनि हामीले म देख्छु यहाँ धेरै कुराको उतार चढाव छ। जस्तै हामीले यहाँका विज्ञहरू जो वेल एजुकेटेडहरू छ हामीले समेटेर जानु पर्यो, उहाँहरूलाई ल्याउनु पर्यो।
हजुर।
त्यसै गरी हामीले अर्को काम के गर्नु पर्यो भने यो जुन हाम्रो मेम्बरसिपको फीहरूको कुरा छ यो कुरालाई हामीले सकेसम्म एलिमिनेट गर्न कोसिस गर्नुपर्छ। मेरो यो आवाज यसलाई चाहिँ म बुलन्द अगाडि बढाएर लिएर जान चाहन्छु। यो आवाजलाई अरूले पनि यही कुरामा सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि हामीले 10 पाउन्ड दिएर जहिले पनि पेपरको फर्म भर्थ्यौँ, अहिले हामी एमआइएस सिस्टममा छौँ, एक स्टेप अहेड हामीले इम्प्रुभ गरिसकेका छौँ। आउँदा दिनहरूमा यो 10 पाउन्ड लिने मेम्बरसिपलाई पनि हामीले 1 पाउन्डमा झार्न सक्यो भने हाम्रो ठुलो एचिभमेन्ट हुनेछ। त्यो बेलामा हामीलाई एनआरएन भनेर इन्डिभिजुअल व्यक्ति खोज्नु परेन। एनआरएन भनेपछि सम्पूर्ण साथीहरू, पब्लिकहरू जो पनि इच्छा एउटा भनौँ न आफूले मनले चाहेर पनि आउन चाहनु भएको छैन, कति कुराहरू उहाँहरूलाई चाहिँ विसङ्गतिका कुराहरू जस्तो लाग्छ होला, तर त्यो भयो भनेदेखि आम पब्लिकलाई एउटा सेवा मिल्ने थियो र उहाँहरू पनि एउटा स्वच्छ मनले आउन सक्नुहुन्थ्यो। अर्को कुरो हामीमा एउटा कमजोरी के छ भनेदेखि एनआरएन भन्न साथ एनआरएनको लागि क्यान्डिडेटको लागि हाम्रो जुन फी छ, हाम्रा फीहरू धेरै हाई छन्। यी फी हाई फीहरूलाई हामीले अब कति साथीहरू इन्टेलिजेन्ट हुन्छ, इन्ट्रेस्ट भएको साथीहरू पनि हुनुहुन्छ, यी फीका कारण पनि उहाँहरू बाहिर बस्नु भएको छ। इभन 10 पाउन्डको मेम्बरसिप पनि लिनु भएको छैन। किनभनेदेखि एउटा त उहाँहरू अपारदर्शिताको कुरोले देखेर उहाँहरू अलिकति डराएर बस्नुभएको छ। अर्को कुरो यो फी जब 1500, 1100, 450, 700, I think this is too much हो। एनआरएनको लागि हामीले पैसा चाहिन्छ, तर हामीले बरु एनआरएनको तर्फबाट अर्को च्यारिटी कामहरू गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो आम पब्लिकको लागि पनि ठुलो एचिभमेन्ट हुन्छ र एनआरएनको लागि पनि एउटा विशुद्ध संस्था, एउटा राम्रो संस्थाको रूपमा इस्टाब्लिस वर्ल्डमा गर्न सक्छौँ र मलाई आशा छ हामीले अवश्य पनि त्यो काम गरेर देखाउनेछौँ। अर्को कुरो, अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्यताको लागि राज्य समन्वय परिषदले कम्तीमा एकजना सदस्य सिफारिस गर्न र उक्त सिफारिस गरिएको सदस्यलाई राष्ट्रिय समन्वय परिषदले अन्तर्राष्ट्रिय समन्वय परिषदको लागि अनिवार्य अनुमोदन गर्नुपर्नेछ, यो पनि प्रस्ताव राखेको थिएँ। अर्को, राष्ट्रिय समन्वय परिषदको निर्वाचनको राज्य समन्वय परिषदका प्रतिनिधिहरू बाध्यबाट गरिनेछ, किनभने त्यो भएन, हामी लज्जित छौँ।
अब मैले अन्त्यमा सोध्नै बिर्सेका र तपाईँले भन्नै पर्ने आफ्ना मतदातालाई के भन्नुहुन्छ?
मेरो मतदातालाई म के भन्न चाहन्छु भनेदेखि मैले तपाईँहरूको अगाडि त अवश्य पनि एजेन्डाहरू त राखेँ होइन, युएसको पहल त अवश्य पनि गर्नेछु र मसँग कन्फिडेन्ट छ, म यतिकै आएको होइन चुनावमा, मलाई अवसर दिनुहोस्, अवश्य पनि तपाईँको मतलाई म स्वीकार गर्नेछु र तपाईँहरू मार्फत म एउटा मतले मलाई स्थापित गर्न सक्नुहुन्छ भनेदेखि अपेक्षा राख्छु, एउटा मत दिनुहोस् र मोहन कार्कीलाई विजय गराइदिनुहोस्।
अर्को कुरो के हो भने यो जुन विधानको कुरामा राख्नुभएको कुरा छ, राज्य काउन्टी समन्वय परिषद रहनेछ र यसको गठन देहाय बमोजिम हुनेछ। यसमा कोषाध्यक्ष नै छैन, त्यसको मतलब हामी एजेन्ट मात्रै जो हौँ, राज्य समन्वय परिषदलाई चाहिँ पैसा कलेक्ट गरेर हामीले पठाउनु मात्रै पार्ने हो। यसको जस्ट उत्तर दिनुहोस्, मलाई त्यति मात्रै चाहियो।
यति भन्दै म तपाईँहरूलाई thank you so much र धन्यवाद। म मोहन कार्कीको तर्फबाट नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका उपाध्यक्ष र आगामी 21-23 का लागि पनि स्कटल्यान्ड निवासी मोहन कार्कीज्यूको यो अपिलसँगै आजको यो कार्यक्रमबाट म शिव भण्डारी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला London Nepal news. Thank you so much sir.
Thank you so much, thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।